नमस्कार सम्पूर्णमा, यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र आज पनि सधैँ जसरी तपाईँहरूमाझ अर्को एउटा नयाँ भ्लगिङ भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ हजुरहरूले हेरेर मन पराइदिनुहुन्छ भनेर। जस्तै कि तपाईँले देख्न सक्नुहुन्छ, अहिले चाहिँ म यो बाकार सिटीमा छु। म चाहिँ आज जाँदैछु केआरके बिचतर्फ। केआरके बिच चाहिँ तपाईँको बाकार सिटीदेखि लगभग 40 किलोमिटरको दूरीमा रहेको छ। र आज चाहिँ म लगायत मेरो साथीहरू चाहिँ हामीहरू त्यहाँ घुम्न गइरहेको छौँ। तपाईँहरूलाई अगाडि भिडियोमा देखाउने नै छु उहाँको दृश्यहरू के कस्तो रहेको छ भनेर। आजको दिन कस्तो हुन्छ, यहाँको बिच कस्तो छ र वरिपरिको भ्यू कस्तो छ, सबै कुरा तपाईँहरूलाई देखाउने छु। यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले हामी बाटोमा छौँ र वेदर पनि एकदमै राम्रो छ। समरको समयमा क्रोएसिया घुम्न निस्किँदा बाटैमा पनि यति धेरै ब्युटिफुल सिनेरी देख्न पाइन्छ। अलि लामो ड्राइभ भएकोले केही समय गाडीबाट बाहिर निस्केर फ्रेस हावा खान र वरिपरिको भ्यू इन्जोय गर्न रोकेका छौँ। अनि यहाँबाट हेर्नुपर्दा रिएकाको सिनेरी एकदमै ब्युटिफुल देखिन्छ। यात्रामा मलाई पर्सनल्ली यस्ता साना रोड साइड स्टप्स एकदमै मनपर्छ। गाडीमा लगातार बसिरहनुभन्दा केही समय बाहिर निस्केर हिँड्दा शरीर पनि फ्रेस हुन्छ अनि जर्नी पनि अझ इन्जोएबल हुन्छ।
फाइनली हामी केआरके आइपुग्यौँ र साथीहरू, पहिलो नजरमै भन्नुपर्दा यो ठाउँ साँच्चीकै ब्युटिफुल रहेको छ। निलो पानी, सफा बिच अनि चारैतिर नेचुरल भ्यू एकदमै रिल्याक्सिङ फिल गराउँछ। अहिले हामी बिचको वरिपरि एक्सप्लोर गर्दैछौँ। यहाँबाट देखिने भ्यू चाहिँ क्यामेरामा भन्दा रियल लाइफमा अझै ब्युटिफुल लाग्छ। यदि तपाईँ क्रोएसियामा हुनुहुन्छ र समर बिचमा घुम्ने प्लान गर्दै हुनुहुन्छ भने केआरके आइल्यान्ड पनि एकपटक एक्सप्लोर गर्नुपर्ने ठाउँ रहेछ। आशा छ हजुरहरूले मेरो यो सानो प्रयासलाई मन पराइदिनुहुन्छ भनेर। भिडियोलाई लाइक, कमेन्ट अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।